कति हो भन्नु न, म लगिदिइहाल्छु।
यो त जसको रामसिंहको त 90 केजी हो, 90-95।
सिंहको क्या? दाउरा ल्याउनु रहेछ फुपूले कसम। ल है साथीहरू, हामी चाहिँ यहाँ हाम्रो पुष्प फुपूको बिहे हुँदैछ भोलि, यहाँ आइपुगेको छौँ।
पल्लोमा हिजो काटेको।
मैले चाहिँ चिनेँ हाम्रो काकाजीलाई होइन। हामी दाजुभाइहरू आइपुग्यो। हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा होइन। म अनिल राई डेली ब्लग गर्ने गर्छु सदा चाहिँ। आज पनि नयाँ ब्लग नयाँ भिडियोको साथमा चाहिँ म आइसकेको छु। आज चाहिँ म अलिकति फरक ठाउँमा नयाँ ठाउँमा आएको छु। नयाँ ठाउँ त नभनिहालौँ, मेरो लागि तपाईँहरूको लागि चाहिँ अलिकति नयाँ हुनसक्छ। यो चाहिँ हाम्रो गाउँदेखि अलिकति पारिपट्टिको गाउँ सावा भन्छ। यहाँ चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ। हामी चाहिँ उता पाङखाङमा छौँ, माने टोलमा। माने टोलमा चाहिँ 8-9 घर हुनुहुन्छ र यहाँ चाहिँ हाम्रो धेरै हुनुहुन्छ, 20-25 घर जति। अनि यहाँ चाहिँ हाम्रो फुपूको विवाह छ भोलि, त्यसको लागि चाहिँ हामी यहाँ सहयोग गर्नको लागि आएको छौँ। हामीलाई सुरुदेखि अन्तिमसम्म मजाले हेरेर चाहिँ फेरि साथ दिनु होला है त। ल सावा गाउँ कत्रो रातो खालको सुँगुर रहेछ यो चाहिँ, रातो न रातो है। यो चाहिँ काठमाडौँबाट हाम्रो शिवराम काका आइपुग्नु भएछ। कहिले हिजो आइपुग्नु भएको काका?
हिजो आइपुग्नु भएको।
ल ल ल, welcome छ है हाम्रो गाउँमा तपाईँलाई। तपाईँको पनि गाउँ हो अब होइन, काठमाडौँवासी भइहाल्नुभयो। सबै दाजुभाइहरू आउनु भएको छ यहाँ सहयोगको लागि। ढोकभेट कार्यक्रम पुरै होइन काका चाहिँ? आमामा दाजुभाइहरू त है रमाइलो हुँदो रहेछ यार। बाजे पुष्पा फुपूको बाबामा चाहिँ। बाबुहरू यहाँ विवाहको लागि चाहिँ हामी अब तरकारीको लागि यहाँ राँगो पर हेर्दैछ बिचराले, बनाउनुको लागि रेडी गर्दैछ।
ढलेन भने
हजुर?
कुबेर मामा कि कसको बिहेमा उमेश दाइ कसले हानेको नि तल।
तरिका हुन्छ के?
कानबाट जेल लाग्यो के अङ्कल?
भरे फेरि चट।
यहाँ चाहिँ हामी अब भाइहरू भेला भइसकेको छौँ। भेला भएपछि अब काम गर्छौँ आफ्नो आफ्नो डिपार्टमा। कोही भतेर बनाउनुहुन्छ भोलिको लागि, कोही यता राँगो बनाउनुहुन्छ तरकारीको लागि। बजार सिस्टमहरू।
फेरि यहाँ बाटो अलिक खोल्नु, यति निकै दुईजना छिर्ने होस् न होइन, सामानहरू पनि
भात खाने यता तलतिर बनाऊ ल भाइ।
उता बनाउनुपर्छ। खाना खान त के हो? गेट चाहिँ राख्नु पर्यो खाना।
ल यहाँ चाहिँ भतेर, यहाँ चाहिँ खाना पकाउने ठाउँ हाम्रो चाहिँ यहाँ बनाउँदैछ हामीले, उता राँगो बनाउँदैछ आदि भाइहरूले। बिहेमा सबै हामी एकजुट भएर काम। पानी पर्ला पर्ला जस्तो छ दर्शकवृन्दहरू। हामी चाहिँ गाउँघरमा लगातार कार्चो भइरहेछ। हिजोसम्म त पाङखाङमा थियो होइन, आजदेखि फेरि म चाहिँ सावामा खटिरहेको छु। सावामा चाहिँ हाम्रो वंशहरू हुनुहुन्छ क्या, त्यही भएर यहाँ चाहिँ भोलि बिहेको लागि हामी यहाँ चाहिँ तयारी गर्दैछौँ। भतेर सतेर बनाउँदैछ, उता राँगाहरू बनाउनु हुँदैछ। होइन, त्यहाँबाट हिँड्नुपर्छ होला। ल ल काका चाहिँ हस् हस् हस्, हामी काम गर्दै गर्छौँ, तपाईँहरू पुगेर आउनुहोस् न, भइहाल्छ। ल तयारी भइगयो नि, अब चुलो खनिदियो, ट्याकटुक गेटमा लाग्नुपर्छ नि। कति रहेछ भाडा काका? कति रहेछ भाडा?
भाडा भनेको तिनवटा हो। तिनवटा कुनामा टिन पकाउनेलाई होइन, उमेश, भोलि त कुनामा लाग्छ त।
कति पर्दो रहेछ हौ? तर तरकारी पकाउनु त यस्तो कस्तो गाडी हो आमा? हजुर।
यहाँ हिमालय ठुली।
ए, उहाँले दिनुभएको
दुईवटा पतङ्गमा छ, चलाउने सबै छ नि।
संस्थालाई भनौँ न होइन।
संस्थालाई साह्रै बिच भाँमा देखा है भएको देख्नु पऱ्यो। सिम्टेमा छ नि।
ल, चुल्हा निर्माण हुँदैछ। यो चाहिँ चुल्हा, यो चाहिँ भुइँ चुल्हा भन्छ। यो नयाँ स्टाइलको चुल्हा हेर्नु होला।
डह्रो हुनेछ नि, मुनि रहेछ नि त।
मुनि त पुरै चिम्टे रहेछ, नजिक होला नि त, सहज हुन्छ।
सल्लाह भन्नाले वनमा पनि एकछिन ल्याउँदा पनि हुन्छ, भरेतिर उ गरेर यहाँको काम चाहिँ गेट चाहिँ तयारी गरौँ न, त्यो ल्याउनु गरौँ है।
गेट त्यसो गर्दा टङ्क काकाको छ नि त, यता काटी ल्याउन काचाको छु गेटको लागि मजाले सबैजना अब काम गर्नु पर्यो नि त।
दाल।
अहिले अब बिहानको लागि खानासाना बनाउनु पर्यो, 10 बज्नु लागिसक्यो। ल राँगा बन्दैछ जाडोमा तातो तातो सुप खानुको लागि पुरै राँगा यहाँ साथीहरूले बनाउँदैछ भोलि बिहेबाको लागि। हामी चाहिँ पुरै घाँस काट्न जाँदैछौँ यता, अब मजाले बाँस सास काटेर गेट सेट पुरै बनाएर चटक चिटिक्क भोलि। ल है दर्शक साथीहरू, हाम्रो यहाँ भतेर बनिसकेको छ, उता हामी गेट पनि बनाउँदैछौँ, राँगा पनि बनाइँदैछौँ, सबै कामहरू। चुल्हा यहाँ भान्साले बनाउनु हुँदैछ। यो गजब दाउरा चाहिँ थोरै लाग्छ होला है यहाँ, कसम
दाउरा थोरै लाग्छ, यो चलाउनु पनि धेरै सहज मान्छेलाई चलाउँदाखेरि।
हो त। सावा फलाटे मात्रै होइन त निम्तो,
हजुर।
यहाँ भनेको
फोङ्ला छ।
नेपाली र अफ्रिकाको जोड्दा चाहिँ त्यति हो कि।
ए ठेकदार
भाइ त पेन्जी
खोइ खुलाउँ भनेको के गर्दैछ है। भतेर बनाइसकियो, यहाँ चाहिँ खाना तरकारी सबै बनाइन्छ। अब लगेको छु बाङ्गा हो, यहीँ ल्याउनु न तपाईँहरूले, यहीँ बनाऊ। अनि यो चाहिँ गेटको लागि बाँस ल्याउनु हुँदैछ यहाँ भाइहरू काकाहरू। गेट बनिँदैछ है, यो चाहिँ गेट
यो त भाग्ने त्यो डोर देख्ने दुईटा गरेर पनि
गेट बनाउनु हुँदैछ हाम्रो काकाहरूले। राँगा
मलाई भाइ नै दाजुहरू है, भाइ त के भन्छ अङ्कलले भन्नु त, मैले हिजो अस्तिकै तिमीहरू त
ए त्यसो भनिदिनु भयो तपाईँले चाहिँ, ए बिचरा सोझो मान्छेले फसाउनु भएछ यार। गेट निर्माण हुँदैछ है बिहेको लागि चाहिँ, विशेष गरेर गेट पनि चाहिन्छ। यो गेट बनाएर चाहिँ यहाँ ब्यानर स्यानर हालिन्छ। अब
अब चिन्नु नसक्ने भइसक्यो क्या यहाँ।
नयाँ स्टाइलको चुलो यहाँ चाहिँ दाउरा साउरा हालेर थोरै दाउरामा भात पाक्ने भयो, तरकारी बन्ने भयो। ल हेर्नुहोस् है, नयाँ तरिकाको सावा गाउँमा यो सिकियो एउटा नयाँ कुरो। अब चुल्हा ढुङ्गा खोज्नु पनि परेन, कम दाउराले खाना तरकारी सबै पाक्ने भयो। भतेर रेडी। अब काम धमाधम भइरहेछ, मजाले भतेर सतेर बनाउनु हुँदैछ, गेट सेट यता बनाउँदैछ, उता राँगा साँगा काट्नु हुँदैछ सबै। भोलि विवाहको लागि सम्पूर्ण तयारी चाहिँ गर्दैछौँ हामीले। ल गेट निर्माण हुँदैछ यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ गेट यसरी बनाइन्छ, हेर्नुहोस् मजाले बाँसको काटेर भाटा साटा हालेर चोया सोयाले बाँधेर चट्ट
जसरी पनि देखिने त बनाउने हो। सही बात।
भ्याउनु हुनेछ। ट्याप टाट्ने बाँध्ने उता दाजु।
बाँड्ने हो।
गाउँघरको अर्ग्यानिक गेट। अब सहर बजारमा त पुरै रेडिमेड हुन्छ, टक्क ल्यायो राख्यो, पैसा मात्रै चाहिन्छ होइन। हाम्रोमा चाहिँ अब बनाउनै पर्ने हुन्छ कि मजाले। ल हेर्नुहोस् है, गाउँघरमा हामी काम यसरी गर्छौँ मजाले बिहे कार्यतिर। अब सहर बजारमा त पुरै होइन के अरे रेडिमेड गेट हुन्छ, लिएर टक्क राख्यो, पैसा चाहिँ चाहिन्छ टन्न। हाम्रोमा चाहिँ पैसा चाहिँदैन, बिना पैसाको गेट हो, मजाले बनाउँछौँ। बनाइसकेपछि भरे हेर्नु ल कस्तो दामी देखिन्छ चाट। गेट बनाउँछु, बन्दैछ रागो। ए सकिसकेछ रागा यार।
यो मान्छे चाहिँ फर्स्टचोटि मासु गरेछ भनेर हाम्रो रेडियो रहेछ यहाँ माथि पऱ्यो।
मासु मासु
पाउँदैन रहेछ।
मासु रेडी हुँदैछ है यता राँगाको। तातो तातो सुप खान आउनु होला, कसलाई निम्तो छ, निम्तो नभए पनि मैले तपाईँहरूलाई निम्तो गरेँ।
होइन, उसले पनि केही पनि भनेको पनि हामीले होइन रहेछ।
ए जाडो छ जाडो। ल हामी चाहिँ उतापट्टि गेट बनाइसकेर यतापट्टि आउँदैछौँ, यतापट्टि चाहिँ राँगा पनि काट्दैछ पुरै। ल यसरी हामी चाहिँ गाउँघरमा चाहिँ के अरे कार्य सार्य हुँदाखेरि सबैजना एकजुट भएर एक ठाउँमा बसेर चाहिँ सुख दुःख सबैमा सहयोग गरागार गर्छौँ। खतरा गरेको देख्यो अरे, लास्टै छिटो छिटो मान्छे नि त म त ओभर दिन्छु नि।
यो फालेकै बत्ती बालेर अरूको कसैको छ
है हाम्रो दिलु भाइले चाहिँ खतरा मासु फाल्दैछ। ल अहिले पकाउनुको लागि यो चाहिँ पुरै के को
के ल्याउनु नि एउटा
उ ल्याउनु न, कराई छ भने कराई डाइरेक्ट ल्याउँदा हुन्छ। टन्नै छ नि मासु त, यो चाहिँ कति भन्दैछ नि। आमामा
होइन, मान्छे भरे बेलुकीसम्म पुगोस् न।
बेलुकी त फेरि पकाउनु पर्छ नि, बेलुकाको लागि।
ल्याउन पाहुनाहरूलाई पनि यही होस् भन्ने कुरो।
पाहुना त को छ र खोइ खासै देखिनँ दुई तिनजना।
आउँछ नि त।
तर अलिकति चिल्लाउँछ।
खुकुरी हो लास्टको छ यहाँ।
यसको चलाउनु ल्याउनु पर्छ, लामो छ हौ।
भ्याउँछ त्यसले। ए
ठिक छ, ठिक छ।
तरकारी पाक्दैछ ल, तरकारी चलाउने कहाँ छ अघि?
तपाईँ हाल्यो?
हाल्देऊ न सबै, त्यत्रो मासु छ अनि।
सुप नलाउने हो नि त।
ए हाल्दैन त्यति त,
अहिले भरे बरु लाउनुपर्छ के।
लाग्दैन, हाल न। म खाँदिनँ भयो,
निकालेर आधी निकालेर हाल्नु न त।
दाजु यहाँ हाल्दैन ल अलिकति।
ल हामी चाहिँ अब खानासाना खाँदैछौँ बिहानको कामसाम सकेर। सक्छ भात खान आउन, भात केटाहरू भात खाने आउँछ। काका आउनु नि खाना खानु हो दिले, खाना खाना हो, खाना खाना खाना, ल खाना खाना सबैजना खाना लिनुहुँदैछ। अब राँगाको चिसो चिसो मौसममा तातो तातो सुप। दाल। मासु खाँदैन, दाल बनाउनु लगाएको त्यही भएर।
भित्र खाना लाने बेला भयो साथी हो। भित्र खाना कति दुई तिनवटा खाना
खाने कार्यक्रम, खाने कार्यक्रम, खाने कार्यक्रम, खाने कार्यक्रम, खाना खाना।
लु सँगै खाउँ अहिले। लु मलाई दिनु
ल लिउ है, लिउ है, लिउ है, सेलायो सेलायो, तातो तातो लिनुपर्छ, तातो तातो।
झन् पाहुना मान्छेलाई ल
ल सबैजना खाना लिनु हुँदैछ। अब म चाहिँ अलिक ग्यास्ट्रिकको समस्याले गर्दाखेरि जता पाएँ त्यहीँ खाँदिनँ होइन। अनि मासुहरू पनि अब खानु त खान्छु, तर अब बोइल गरेर मात्रै। अब यस्तो कार्जो सार्जो चाहिँ अब त्यसरी सम्भव हुँदैन होइन, अब धेरैजना हुनुहुन्छ, त्यही भएर फ्राई गरेर मसला ससला हालेर मजाले खोर्सानी सोर्सानी टमाटर समाटर हालेको हुन्छ। अनि अब त्यसैले मैले चाहिँ खाना खाँदिनँ, म चाहिँ घरमै खान्छु। सबैजना लिनुहुँदैछ खाना।
यहाँ चम्चा कहाँ टेम्के सिरिनी।
हेर्ने हो? के देखेछ देख्यो? के देख्यो? नाम के हो भन त? भाइ सुदल राई। कति क्लासमा पढ्छ? 2 क्लासमा। कहाँ? पाङखाङ खम्बुखा। स्कुलको नाम के हो? श्री के अरे? अलिक साह्रो भन न। श्री जीवन सुधार आधारभूत विद्यालय। ए के धन्यवाद खतरा भने भाइ, मेरो चाहिँ भाइ हाम्रो वंश हो, तर भाइ पढ्छ साइनोमा जित्यो।
पर कुमारको छ अरे उता भनेछ हौ कोनि अब तिनीहरूको नि रुख त बेच्दैछ अहिले भनेर कुकुरको चाहिँ।
बाजे उहाँकै छोरीको चाहिँ विवाह छ भोलि।
यहाँ बिर्के गरेर थियो भाँगा।
मजाले गफ गर्नुहुँदैछ फेरि।
राति भुक्दै थियो।
कहिले?
बढी बुन्नुहुँदैछ यी बोजूहरू सबैजना। दुना।
कता राखौँ खपन यो?
यता उता उता उचालेर लानु पर्यो।
ढकन छ सिक्कोमा राख्ने पल्लो कोठाको। अनि त्यहाँ
होइन, त्यहाँ अब नसुने ठाउँमा कता यसो।
यो हावाले त च्याती लाँदैन।
पक्का राईहरूको गेट हो यो चाहिँ, केराको पात। यो पात चाहिँ हाम्रो हरेक पूजा आजामा केराको पात चाहिने हुनाले हाम्रो चाहिँ नि गेटमा पनि केराको पात प्रयोग गरेर यहाँ चाहिँ गेट निर्माण भएको छ। हजुर। ओइ भोलिको लागि तयारी हुँदैछ लगभग लगभग। अब चाहिँ हामी काम सक्न सक्न लाग्यो। अब यस्तै चाहिँ गाउँघरमा काम यसरी गरिन्छ। हजुर, ए हुन्छ बुबु, हुन्छ। बाबु के गरे बाबु?
टन्ना होला नि त घरमा नि, घरको टन्नाले पनि काम दिन्छ नि, घरको तौला। यही भित्तामा बनाऊ हौ। के भित्तामा यहाँ के चारजना त मजाले अटिहाल्छ नि यहाँ यति भएपछि।
मण्डप अब मैले चाहिँ बनाएको छुइनँ होइन, तपाईँहरूले अब पहिला बनाउँदै गरेको कसरी बनाउँदा राम्रो हुन्छ त्यसरी बनाउन।
अट्छ। है बरु उभाएर पनि बनाइदिउँ।
बेहुली पायो भने खुसीले बस मजाले
मानेन भने बेहुला पनि सुतिरहेको।
गफ गाफ चल्दैछ है यहाँ पुर्खाहरूको चाहिँ के अरे बेमा बोजूहरू यहाँ पुरै हाम्रो टक्क।
पहिला तिमीहरूको कहाँ बेलादेखि कान्छ त्यही।
फुपू सेवा सेवा, हाम्रो फुपूको विवाह छ है भोलि चाहिँ उहीँ हाम्रो फुपू।
हामी बोलेको गर्नु है छोरालु।
यहाँ बोजूहरू हाम्रो सावाको
माइला
गफ गर्नुहुँदैछ मजाले बसेर
हात नजोड्दै मलाई म यहीँ गोजीमा
अनि फर्केर आएन।
पछि चाहिँ आएन कि बामा त्यत्तिकै नआएको।
अनि त्यहाँबाट कि अनि यहाँ काइलीको त सासू परेको छ।
गएको गएकै
मजाले। म तपाईँहरूलाई यहाँ कैद गरिराख्छु।
उसले मेरो भदैनी मैले माया लाग्छ र कि आओस् भनेको थिएँ अस्ति।
हो नि, हो त्यसो भए त
अनि कहाँ हो
हाम्रो बिरिताको बाउ जन्मेको त्यो साथै
अब के
भने के हो
गएको हो।
आउँछ, आउँदा के आउँछ होला र नि अब।
भने आउँछु भनेको थियो अरे सानो भाइसँग त म आउँछु जम्मै। अनि मन तारेको छोरी भनेपछि मलाई चाहिँ बेसरी
त्यो चाहिँ हाम्रो बिरिताको बाउ जन्मेको कति वर्ष भयो त्यो साथै हो।
हाततिरै लाग्यो नि त।
तिमीहरूको काकी पुगेको
खपने साउनमा
सासु भएको
अतालको चाहिँ
काइलीको चाहिँ सासू पर्छ।
तर काकी सासू
सानो भाइले दिएमै भन अरे। अनि उसको छोरा आएको थियो, उसको छोरा काइली लाँदा आएको कि।
काट्ने हो त्यसो गर्ने।
ल यहाँ चाहिँ मण्डप बनाउनु हुँदैछ हाम्रो दाजु काकाहरूले। यहाँ चाहिँ बेहुला बेहुली राख्ने ठाउँ मण्डप भन्दो रहेछ। यो चाहिँ अब गाउँमा पनि नयाँ सिस्टमबाट भित्रिँदैछ। योभन्दा अगाडि चाहिँ हाम्रो गाउँतिर यसरी मण्डप बनाउने गर्ने हुन्थ्यो होइन। अब हेरौँ बनिसकेपछि कस्तो हुँदो रहेछ मण्डप होइन।
है हो यस्तो
गजाब हुँदो रहेछ नि त, गजाब ढोल। ल
भाइ कति मात्रै ठिक हुन्छ केटा
रोटी खाएको बाबु?
पुरी छ
मैले खुवाइदिएको नि।
ल ल रोटी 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 खानुपर्छ जाडोमा। तरिका हेर्नुहोस् है ल दर्शक साथीहरू, हाम्रो गाउँघरमा चाहिँ मण्डप बेहुला बेहुली लाग्ने ठाउँ बनाउने तरिका।
यहाँ माथि
आफ्नो आफ्नो बुद्धि, आफ्नो सबैको विवेक लाउँ, बुद्धि लाउँ, त्यसपछि काम राम्रो हुन्छ। चोयाले यस्तो बाँध्दै लानु पर्ने।
ए यसो माथि
कलिलो रहेछ के हो दाइ?
होइन, यो टुपी भाँचिएको
ए हो रहेछ, टाङ्गोला कि के भन्छ नि।
यो टाङ्गो भाँचिएको पुग्छ यतिले।
चोया राम्रो हुँदैन होला यसको, सस्तो खासै छैन।
अनि त्यो यहाँ चाहिँ पुग्छ।
कता त्यो गेडाले कचा भात पाइदिएछ।
अनिल दाजु
के गेम खेल्दा त सहयोग भन्ने गरिन्छ, तर गेम खेलाउनुको उद्देश्य चाहिँ भन्नु पर्ने त हामीले किन गेम खेलाइन्छ? ल दर्शक साथीहरू, अब चाहिँ लगभग लगभग बिहेको लागि तयारी भइसकेको छ। राँका साँका टाकटुक काटेर काचाकुचुक भोलिको लागि सबै तयारी भइसकेको छ। गेट सेट बनिसकेको छ। अब हामी चाहिँ यहाँदेखि घर जानलाई झन्डै 1 घन्टा जस्तो लाग्छ लगभग लगभग। अब हामी एकछिनमा बिदा सिधा मागेर लाग्छौँ होला। ल
अनि काम
सेवा शुभ विवाह पुष्प राई, पुष्प राई फुपाजु र फुपूको नाम पनि मिलेको छ, पुष्प पुष्प है।
हो खबन दाइ, लु हामी नरसदाहरूसँग लाग्यौँ ल, तपाईँहरूले अब अलिकति बाँकी रहेछ होइन।
उ गर्नु न एकछिन यसो उहरू खाएर जाडो खाएर गर्नु न।
चिसो सिसो हामी खाँदैनौँ अब घरतिर। हजुर
यतापट्टि अबदेखि
होइन, चिसो सिसो नखाने होइन, अब तातो पनि नखाने, अहिले भर्खर गएको हामी लाग्छौँ ल, सबैजना छुटिराखौँ है लु। बोजू हामी गयौँ है लु, पाङखाङ लिएर भोलि बिहानै आउँछौँ 9-10 बजेतिर।
है।
हजुर रोटी सोटी खाइसक्यौँ हामीले सबैले, लु बस्नुहोस् है लु गएको है। ल छुटु भयो सबैजना भाइहरू, दाजुहरू त छैन होला। ल गएको है, बाई बाई। ल भोलि पर्सि भेटौँ ल। ए भोलि के
यता छ नि कोलपिरे खेल्ने खोइ तास
ए रात पराउँछौँ भोलि
पहिला तास देखायो भने मात्रै
चिया खानुपर्ने छ म त।
खोइ खोइ को को खेल्ने पहिला?
म लाग्यो ल भोलि आउँछु। ओके दर्शकवृन्द, म चाहिँ अब घर जाँदैछु होइन। अब यहाँ चाहिँ म बिहान सघाउन आएको थिएँ यो सावा भन्ने ठाउँमा। अनि यो सावामा चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हामी चाहिँ पाङखाङ हो। अनि यहाँ सावादेखि नै गा भन्छ हाम्रो पाङखाङमा चाहिँ होइन। अनि भोलि हाम्रो यहाँ पुष्पा फुपूको विवाह छ, त्यसको लागि चाहिँ तयारी गरेर सम्पूर्ण तयारीहरू सकेर म चाहिँ अब लाग्दैछु। अनि हाम्रो विवाहको लागि के के तयारी गर्नु पर्दो रहेछ भन्ने कुरोहरू तपाईँहरूले भिडियो मार्फत हेरिहाल्नुभयो होइन। अनि अब हामीले बिहानदेखि चाहिँ नि के अरे ढाँगा मार्ने, गेट बनाउने, भतेर बनाउने कामहरू सबै गरिसकेका छौँ। अनि गेट चाहिँ तपाईँहरूलाई एकदमै अनौठो तरिकाको लाग्यो होला। यो चाहिँ हाम्रो राईहरूको प्रायः जस्तो यो केराको पात चाहिँ हरेक हाम्रो शुभ काममा चाहिँ प्रयोग हुने हुनाले त्यो हाम्रो गेटमा पनि केराको पात प्रयोग गरेका छौँ होइन। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै हाम्रो भिडियोलाई माया गरेर सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला होइन। अनि हाम्रो भिडियो हेरेर यसरी इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। अनि हाम्रो भिडियोलाई हाँस्दै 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 बेसरी कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहेँ होइन। अनि आजको भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि हाम्रो भेट भइहाल्नेछ अनिलसँग तपाईँहरूको भेट होइन। तबसम्मको लागि अनिललाई मजाले पर्खेर बस्नु होला, कुरेर बस्नु होला, कति बेला आउँछ भनेर, किन ढिलो गरो भनेर कुरेर बस्नु होला, प्रतीक्षा गरेर बस्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म अनिल राई, बाई बाई।
छिटो चाहिँ यसो गरिदिने यहाँसम्म।